वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो, वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो।
के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि।
सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने, गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ?
सरकारमा जाने बेलामा सबै मिल्ने, हर्दा दिने फेरि त्यही दुश्मनी हुने। यो प्रवृत्तिले, यो कल्चरले यो मुलुक अगाडि बढ्न सक्दैन। मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो। सधैँ अरूका कुरा गरेको छ, सधैँ आरोपका कुरा गरेको छ। नेपालमा नेपाल कसरी बनाउने, नेपालीको सुरक्षा कसरी गराउने, नेपालको शिक्षा नीति राम्रो कसरी गराउने, हामीले छलफल गर्न पर्दैन। हाम्रो सदनमा यही जिम्मेवारी दिएको होइन हाम्रो नेपाली जनताले। तसर्थ हामी कतै डिरेल भयौँ कि अहिले आएर पैसा उठाउने कि नउठाउने भन्ने कुरामा डिबेट गर्ने हो भने विद्युत बाल्यो, पैसा तिर्न पर्छ कि पर्दैन भन्ने डिबेट गर्ने हो। सरकारका निकायहरू छन्, ती निकायहरूले उठाउने, उठाएन भने किन उठाएन भनेर मोनिटरिङ गर्ने, त्यसका निम्ति कारवाही गर्ने। हाम्रो जीवनचर्या, पार्लियामेन्टको जीवनचर्या पनि अनप्रोडक्टिभ, नचाहिने काममा गयो, जस बेला हामीले अरू कुरा गर्नु पर्थ्यो। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। आजसम्म किसानको अनुदान कसले खायो, आयोग गठन गरौँ। कुन बालामा कसले कति लियो, त्यसले खेती गरेको थियो थिएन, त्यसले पशुपालन गरेको थियो थिएन, कसले खायो किसानको अनुदान, त्यसलाई समाताउन जसले अवैधानिक तरिकाले दियो, तले जसले अवैधानिक तरिकाले खायो त्यसलाई ठेगान लाएर जनतालाई जवाब दिउँ न। यो नगरिकन मुलुक पर्दैन। एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने? दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो, के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू, युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन, एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्न पर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्नु पर्यो। यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ।
हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ। हामीले क्वालिटीमा कहिले जिम्दाने, क्वालिटीको बारेमा कहिले कुरा गर्ने, राजनीतिमा लाग्दा के हुन्छ? मेरो हालत छ नि त अहिले, मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ, यो हालत छ नि। त्यसकारणले हामीले नयाँ सोच तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन, किन गइरहेछ? मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा।
यो सरकारले वा विगतको सरकारदेखि अहिलेसम्म जनताका निम्ति कुनै कुराहरू निर्णय गर्न सकिएको छैन। त्यसमध्ये आजदेखि सधैँ सदनमा उठ्ने निर्माण, सडक होस्, भवन होस्, जुनसुकै निर्माण कार्य होस्, त्यसको बारेमा धेरै ठुलो छलफल भइरहेको छ। आज पनि यो सदनमा उठेको छ। के सडक बनाउँदा के को अभाव भयो? हाम्रा योजनाहरू फेल भए कि? योजना बनाउँदा हामी गलत गऱ्यौँ कि? भवन निर्माण गर्दा गलत गऱ्यौँ कि? ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि? हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ। यी चार पाँचवटा कुरा हामी किन छलफल गरेनौँ? अहिले पनि हामीले निर्माण व्यवसायीहरूलाई 20 अरब बिल काटेर पैसा दिनुपर्ने छ। अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ, 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दियौँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने, यसको आधारमा मुलुकको विकास कसरी गर्ने, हामीले सोध्नुपर्ने अवस्था छ। सभामुख महोदय, हामीले 20 अरब पैसा निर्माण व्यवसायको तिर्नु छ भने एउटा उदाहरण दिन चाहन्छु विज्ञहरूलाई। एउटा पर्यटक एउटा होटलमा आउँछ र उनले होटलवालालाई सोध्छन् कि मलाई एउटा कोठा चाहियो। होटलवालाले भन्छ कोठाको मूल्य 6,000 हो, तपाईँले धरौट राख्नुपर्छ। उसले 3,000 मूल्य राख्छन्, धरौट राख्छन् र त्यो पैसा लिएर होटलवाला दुध व्यापारीकामा जान्छ, त्यहाँबाट दुध लिएर आएको हुन्छ, दुध व्यापारीलाई 3,000 दिन्छ। त्यो 3,000 दुध व्यापारीले गाईको दुध ल्याउनेकोमा जान्छ, 3,000 दिन्छ। त्यो गाई व्यापारीले दाना ल्याउनेकोमा जान्छ, त्यो दाना ल्याउनेले चाहिँ नि त्यो 3,000 लिएर तपाईँले होटलमा उधारो खाएको हुन्छ, होटलमा जान्छ र कोठावाला भैमा झर्छ र भन्छ कि कोठा मन परेन, मेरो 3,000 देऊ। त्यही 3,000 उसले बुझ्छ। आज अर्थशास्त्रको यो नियम हामीले 34 वर्षसम्म बुझेनौँ नि। अहिले हामीले निर्माण व्यवसायीलाई 1 अरब दिउँ भने सभामुख महोदय एक महिनामा 38 करोड ट्याक्स आउँछ, 10 महिनामा 1.25 अरब आउँछ सर, 1.5 गुणाले वृद्धि हुन्छ। यो अर्थशास्त्रको नियमलाई हामीले बुझेनौँ, त्यस कारणले हामीले विकास निर्माणका कामहरू ठप्प भए। हामी बोल्ने भयौँ, घर जाँदा पहिरो छ, बाटो बगाएको छ, पिच छैन, सडक बनिरहेको छैन, अस्तव्यस्त छ। त्यसकारण गुणात्मक आधारमा हामीले यसको बारेमा हामी सुधार गर्न सक्छौँ। त्यसकारण म सरकारमा भएका, मन्त्रीमा भएका, प्रधानमन्त्री जस्तो यत्रो इच्छा शक्ति भएका व्यक्तिहरूलाई सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु, यो नियमलाई अब हामीले लागू गरौँ। सभामुख महोदय, त्यसरी नै हामीले आज पनि हामीले सुन्यौँ कि यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल काटिए, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने, अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई 4वटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ, र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो, के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति, केही सीमित व्यक्तिहरूलाई बर्मलुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स होस् सभामुख महोदय, यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ, यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ, तर लडाइँ यही एनसिएलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरणको जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नुपर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्नु पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्न पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। रोगलाई रोक्न सक्छ, रोग लाग्ने कुरालाई रोक्न सक्छ। हामीले विद्यालयमा होस्, स्कुलबाट हामीले पालिकामा होस्, हामी सक्दैनौँ भने योग शिक्षकको दरबन्दी बढाउँ, खेलकुदको दरबन्दी बढाउँ, आयुर्वेदिकको दरबन्दी गराउँ। यत्रो हिमाल भएको देश, जडीबुटी भएको देशमा हामीले आफ्नो सम्पत्तिको सदुपयोग नगर्ने र हामीले रोग पालेर बस्नुपर्ने र सदनमा यही कुरा जीवन्त उठाइरहनु पर्ने, समाधान गर्ने हो। त्यसकारण यो कुरालाई हामीले मनन गरौँ, यसले हामीलाई केही समाधान दिन्छ। यस कुरालाई हामीले बुझौँ भन्ने कुरा म सुझावको निम्ति राख्न चाहन्छु। सभामुख महोदय, हामी सधैँ रोइरहने, एसईई परीक्षा आउँछ, बच्चा फेल भयो भनेर रोइरहेछ। अहिले 12को परीक्षा आयो, बच्चा असफल भयो भनेर रोइरहेका छौँ। यही मुद्दा निरन्तर सधैँ रहिरहन्छ। केमा कमजोरी भयो? कमजोरी केमा भयो हामीले खोज्नु पर्दैन। कमजोरी हाम्रो प्रक्रियामा कमजोरी भयो, अध्ययन प्रक्रियामा कमजोरी भयो नि। 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष त्यही प्रक्रियामा मुलुक जान्छ, त्यही टेक्निकमा विद्यार्थी पढ्छ। प्रक्रियामा गल्ती भयो, परीक्षामा गल्ती भयो, रिजल्टमा कम्ती भयो, मूल्याङ्कन प्रक्रियामा गल्ती भयो भने परिवर्तन गर्न पर्दैन। हामीले अब यसको बारेमा छलफल गर्न पर्दैन। त्यस कारण म सरकारलाई, दुई तिहाईको सरकारलाई, ठुला पार्टी मिलेर बनेको सरकारलाई यी मैले अगाडि उठाएका कुराहरूको जवाब अब यो सदनमा नउठ्ने प्रक्रिया सुरु गर्नका निम्ति आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले विपदलाई कहिले आउँछ भन्दा हामीले पर्खँदै शोक सभा मनाउने कि विपदलाई हामीले रोक्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। धेरै टाढा हामीले देख्दैनौँ, पहाडमा जनताहरू कति अप्ठ्यारोमा बसेका छन् हामीले देखेनौँ, ल भइहाल्यो। किनभने हामीले गाउँमा जन्मेर गाउँमा हुर्केर गाउँको राजनीति गरेर पनि हामी गाउँ भुल्यौँ, ल यसलाई पनि क्षमा भयो। तर संसद भवनको अगाडि बनाइएको गगनचुम्बे भवन दिल्ली बजारको सानो बस्तीको वरिपरि बनाइएका गगनचुम्बी भवन र काठमाडौँको पुरानो बस पार्कमा बनाइएका गगनचुम्बी भवनहरू यदि यहाँ विपद आयो र तिनी भत्के भने वरिपरिका लाखौँ जनताहरूको के हालत हुन्छ? कसले बनाउन दियो? कसरी बनाइयो? ती जनताको सुरक्षा किन हेरिएन? यो पनि कुनै तरिका हो? अहिलेको सरकारले कसले गर्यो? जनतालाई यो जोखिममा कसले राख्यो? साना घरहरू, साना व्यक्तिहरूको आवाज किन सुनिएन? त्यसले नक्सा पास गरेको छ कि छैन? त्यसले घुस खाएर गर्यो कि? कुन कर्मचारी त्यसलाई दियो स्वीकृत, कुन जनप्रतिनिधिले दियो? यसको बारेमा छानबिन गरेर जवाब दिनुपर्छ अहिले सरकारले। तब पो मान्छेमा आशा जाग्छ, होइन भने मानिसको के विनाश हुन्छ, कति विनाश हुन्छ? यही अगाडि संसद भवन अगाडि गगनचुम्बे घर र साना साना घरहरूमा थिचिँदा के हालत हुन्छ? यति पनि आकलन गर्न सकेनौँ भने मुलुकको आकलन हामीले कहाँबाट गर्न सक्छौँ? सधैँ अरूका कुरा गरेको छ, सधैँ आरोपका कुरा गरेको छ। नेपालमा नेपाल कसरी बनाउने, नेपालीको सुरक्षा कसरी गराउने, नेपालको शिक्षा नीति राम्रो कसरी गराउने, हामीले छलफल गर्न पर्दैन हाम्रो सदनमा? यही जिम्मेवारी दिएको होइन हाम्रो नेपाली जनताले? तसर्थ हामी कतै डिरेल भयौँ कि? अहिले आएर पैसा उठाउने कि नउठाउने भन्ने कुरामा डिबेट गर्ने हो भने विद्युत बाल्यो, पैसा तिर्न पर्छ कि पर्दैन भन्ने डिबेट गर्ने हो। सरकारका निकायहरू छन्, ती निकायहरूले उठाउने, उठाएन भने किन उठाएन भनेर मोनिटरिङ गर्ने, त्यसका निम्ति कारवाही गर्ने। हाम्रो जीवनचर्या, पार्लियामेन्टको जीवनचर्या पनि अनप्रोडक्टिभ, नचाहिने काममा गयो, जस बेला हामीले अरू कुरा गर्नु पर्थ्यो। मुलुकलाई कसरी प्रतिस्पर्धी बनाउने, विश्वको सामुन्ने कसरी प्रतिस्पर्धी बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरा हामीले गर्नु पर्थ्यो। त्यहाँबाट पनि हामी चुकेको मैले महसुस गरेको छु। सम्मानीय सभामुख महोदय, घरविहीन व्यक्तिहरू हुन्छ जसको अहिलेसम्म बसोबासको व्यवस्था छैन, तिनीहरूलाई, उहाँहरूलाई हामीले सुकुम्बासी भनेका छौँ। नदीको किनारमा सुकुम्बासी, जहाँ जोखिम छ नदीको किनारमा सुकुम्बासी, पहिरो जाने ठाउँमा सुकुम्बासी। सधैँ हामी सुकुम्बासीको नारा लाउने, निर्वाचनमा जाने, हामी तिमीलाई लाल पूर्जा दिन्छौँ भनेर भन्ने, भाषण गर्ने, भोट ल्याउने, तर सुकुम्बासी त्यहीको त्यही रहने। त्यसमा पनि सुकुम्बासीको भन्दा हुकुमबासीको बोलबा लाउने, तिनलाई हामीले राजनीतिक पार्टीको रसिद थपाउने। यो तरिकाले मुलुक चल्छ? यो तरिकाले व्यथितिको अन्त हुन्छ? यो तरिकाले सुकुम्बासीको अन्त हुन्छ? अब हामी को सुकुम्बासी हो, को होइन, हामीले तिनीहरूको लागि वा उहाँहरूको लागि हामी सानो सहर बनाउन सक्दैनौँ। हामीसित जग्गा छ, हामीसित जमिन छ, हामीसित इच्छा शक्ति छ, हामी लडेर आएका मानिस, मुलुक बनाउँछौँ भनेर आएको मानिस, 5 वर्षमा फेरि जनतासित प्रतिबद्धता व्यक्त गर्न जाने हामी जनप्रतिनिधि, हामीले बनाएको सरकार, हामीले सानो सहर बनाउन सक्दैनौँ। तिम्रो यो जग्गा हो, तिम्रो यो स्कुल हो, तिम्रो यो सडक हो, तिम्रो यो हस्पिटल हो। अब नेपालमा सुकुम्बासी रहन्न। अब पहिरोले पुरिएर नदी किनारामा बगिएर नेपाली जनताहरू मर्ने छैनन्। यो तिम्रो लागि बनाउने सहर हो भन्न सकिँदैन। यति पनि इच्छा शक्ति छैन, यति पनि हामीले प्रतिबद्धता व्यक्त गर्न सक्दैनौँ, यति पनि हामीले गरेर गराउन सक्दैनौँ भने मुलुक हामीले कसरी अगाडि बढाउन सक्छौँ? आज त्यस्तै अवस्था छ। एकातिर बच्चाहरू पढ्न गइरहेको छ +2 गरेर, अर्कोतिर अरबियन कन्ट्रीतिर मानिसहरू लागिरहेको छ। म अस्ति पर्वतको कार्यक्रममा गएको थिएँ, पर्वतका साथीहरूले भन्नुभयो, दाजु भन्नुभयो, हजुर आजको दिनमा हाम्रो पर्वतको युवाहरू 70 देखि 80 लाख तिरेर अमेरिका जाने पैदल यात्रा छन्। कतिजना बाँच्ने हुन्, कतिजना थुनिने हुन्। आज अरब गएछन्, थुनिएको छु भनेको छ बिहान। हामी थुनिएका छौँ, हामीले कुटाइ खाएका छौँ, यस्तो समाचार आउँछ। यसलाई हामीले कुनै कानुन बनाएर वा कडा निर्देशन दिएर एयरपोर्टबाट एक ठाउँ जाने भनेर अन्त ठाउँ लगेको छ कि सिमानाबाट लगेको छ कि, यसलाई हामीले रोक्न पर्दैन। हामीले गरेनौँ भने अब कसले गर्ने, कसको मुख ताक्ने? यस्ता कुराहरूमा पनि हामी संवेदनशील हुनुपर्छ। हामी संवेदनशील भएनौँ भने मुलुक बन्दैन है। सधैँ गुनासो गर्ने, हामीले जनताको गुनासो गर्ने, आफै गुनासो गर्ने, पाएको अवसर पाउँदाखेरि मुलुकका निम्ति गर्ने कि नगर्ने? त्यसकारण यो समस्या हामीले बुझेका छौँ। मैले यहाँ भन्न चाहेँ, हामी 140 जना डाक्टरहरू पठायौँ, प्रत्येक गाउँपालिकामा हस्पिटलमा पठायौँ। ती डाक्टरहरूले एमडी गरे, एमबिबिएस पठाएका थियौँ, एमडी गरे। एमडी गरेपछि त्यहाँ ठाउँ भएन, ठाउँ नभएपछि उनले ठाउँ खोजे। ठाउँ खोज्दाखेरि 40 जना जति ठाउँ नपाएर विदेश गए। अब 110 जना छन्। सबै सरकारलाई भन्यो, सामान्य प्रशासनलाई भन्यो, अर्थलाई भन्यो, केही मतलबै छैन। यहाँ मोहनजी हुनुहुन्छ, उहाँमा एउटा इच्छा शक्ति मैले गर्छु भन्ने थियो, लौ न मोहनजी गरौँ भन्दा गर्न थाल्नु भएको थियो। फेरि उहाँको पद सिद्धियो। न लामो समयसम्म कसैले मन्त्री भएर गर्न पाउँछ, पद सिद्धियो। अब आउनेले के गर्ने त भन्दा गर्दा पनि गर्दैन। भने के हो गर्ने? त्यसकारण हामीले यस्ता कुराहरूमा हामीले सोचौँ त एकचोटि, समस्या किन रहिराखिराख्ने? हामीले समस्या जनाएर बिरामी बनाएर बिरामीमाथि राज्य गर्ने कि हामीले त्यसलाई तन्दुरुस्त गरेर हरेक प्रश्नहरूको जवाब दिएर हामीले मुलुकमाथि राज्य गर्ने, यस बारेमा सोचौँ। म यो सबैलाई भनेको, आज 34 वर्ष बहुदलीय व्यवस्था ल्याएको भयो। हामी कति वर्ष जेल बस्यौँ? म आफू पनि 5.5 वर्ष जेल बसेँ। कति कुटाइ खाएँ, कति गरियो, कति दुःख गरियो। यहाँ आफैलाई समस्या आफैभित्र भइसक्यो, आफ्नै पार्टीभित्र भइसक्यो, आफ्नो समाजभित्र भइसक्यो, आफ्नो राष्ट्रभित्र भइसक्यो, कसरी हामी बाँच्ने? त्यस कारणले हामीले केही निकास खोजौँ। अब यो संसदलाई कसरी अगाडि लिने, समस्या के हो यसरी हेरौँ न। समस्या के हो? किसानहरूका समस्या आए, किसानहरूका समस्या आए, खोजौँ न। आजसम्म किसानको अनुदान कसले खायो? आयोग गठन गरौँ। कुन बालामा कसले कति लियो? त्यसले खेती गरेको थियो थिएन, त्यसले पशुपालन गरेको थियो थिएन, कसले खायो किसानको अनुदान? त्यसलाई समातौँ न। जसले अवैधानिक तरिकाले दियो, तले जसले अवैधानिक तरिकाले खायो त्यसलाई ठेगान लाएर जनतालाई जवाब दिउँ न। यो नगरिकन मुलुक पर्दैन। त्यसकारण हामी हरेक प्रश्नको जवाब हामी जनतालाई दिन सक्नुपर्छ। हरेक जनताको भावनाको हामीले नेतृत्व गर्न सक्नुपर्छ। हरेक चुनौतीलाई हामीले सामना गर्न सक्नुपर्छ। यी तिनवटा कुरा हामीले गरेनौँ भने चाहे जोसुकैको सरकार आओस्, चाहे जतिसुकैको सबैले सङ्ख्यामा बढोस्, त्यसको कुनै उत्तर दिँदैन। जहाँसम्म संविधानको कुरा हो, संविधानका कुरा आएका छन्, संविधानमा सिग्नेचर हामीले गरेका हौँ। वास्तविक यो संविधान राम्रो पनि छ, समावेशी छ, समानुपातिक छ, अवसर छ, न्याय छ, सबै कुरा छ। तर यसलाई अवसर र न्यायलाई सही रूपले प्रयोग गरिएन भने के हुन्छ? के हुन्छ? यसलाई हामी छलफल गरौँ। यो प्रतिगमनतिर अब मुलुक जाँदैन है, अग्रगमनै जाने हो। तर अग्रगमन जाँदा चल्न सक्ने हुनु पर्यो नि। अहिले हामी कथ्य र कसको सरकार पनि हुन्छ, जो सरकार बने पनि 5 वर्ष चल्ने हुनु पर्यो, 5 वर्ष मन्त्री हुनु पर्यो, नत्र भने मुलुक अगाडि बढ्न सक्दैन।
मान्य सदस्य समय सकियो।
त्यसकारण हामी छलफल गरौँ एकचोटि। यो मुलुकको मेरा जनता हुन्, यसमा केन्द्रित भएर हामीले छलफल गरौँ त यो मुलुक बन्छ। यो मेरो रसिद हो। म अहिले सरकारमा छु, सरकारमा जाने बेलामा सबै मिल्ने, हर्दादिले फेरि त्यही दुश्मनी हुने। यो प्रवृत्तिले, यो कल्चरले यो मुलुक अगाडि बढ्न सक्दैन।
सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने, गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? शिक्षा भनेको के हो? शिक्षा भनेको के? वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो? वरिपरि गरिबहरू राखेर झोपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। त्यसकारण हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएका हौँ। आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। यस्ता कुराहरूलाई पनि हामीले लेख्नुपर्छ। त्यसकारणले हामीले बनाएका स्कुलहरूमा अब चेन्ज गर्नुपर्ने भयो। हामीले बनाएका विश्वविद्यालयलाई अनुसन्धानमूलक गर्नुपर्ने भयो।
हाम्रा अनुसन्धानमूलक विश्वविद्यालय हेर्नुहोस्, सबै रिसर्च सेन्टरहरू बन्द हुँदैछन्। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ। अहिले विश्वले के खोजिरहेछ? हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ। हामीले क्वालिटीमा कहिले जिम्दा, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? के हामीले बेच्नै छ, नेपाली बेची नै छ, डाक्टर किन नबेच्ने, इन्जिनियर किन बेच्ने? IT जाऊ, आइटीको जम्मा एउटा 30वटा सिट दिन्छ। अहिले संसारमा आइटीको चलन चलिरहेको छ। अहिले चाहिँ नि घरमा बसेर आइटीको काम गरिरहेको छ मानिसले। कोरोनापछि घरमा अब अफिस चाहिँदैन, सरकारको अफिस चाहिँदैन, गाडी चाहिँदैन, तेल चाहिँदैन, घरमा बसेर काम गरिरहेको छ। त्यस्तो त्यो आइटीको सबै सिटै बढाउँदैन। त्यसकारण हाम्रो देशको आवश्यकता के हो, हाम्रो पहिचान के हो, ग्लोबल भिलेजमा हामीले प्रतिस्पर्धा गर्ने के हो भन्ने कुरा शिक्षामा छँदै छैन त कसरी यो मुलुक बन्छ? मुलुक बन्न सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बन्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ अब। त्यसकारण मैले भनेको छु रिफर्म गरौँ। एजुकेसनमा पनि रिसर्च रिफर्म गर्नुपर्ने भएको छ। पाठ्यक्रम कस्तो बनाउने, परीक्षा कहिले लिने, रिजल्ट कहिले निकाल्ने। विद्यार्थी जो विद्यार्थी हो, जो विद्यार्थी तपाईँलाई टाटो बाटो छ भाषण गर्छ, उसले भन्न सक्दैन कि मेरो अहिलेको पाठ्यक्रम यस्तो हुनुपर्छ, मेरो परीक्षा हुनुपर्छ समयमा, समयमा रिजल्ट निस्कन पर्छ भनेर भन्दैन। उसको प्राथमिकता राजनीतिमा छ। राजनीतिमा लाग्दा के हुन्छ? मेरो हालत छ नि त अहिले, मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ, यो हालत छ नि। त्यस कारणले हामीले नयाँ सोचेको तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ? मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। तब र मुलुकले एउटा डिरेक्सन लिन्छ। यसरी हामीले हेर्नुपर्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, हामी लोकल, हाम्रो लोकल चिज ग्लोबल भिलेजमा जान सक्छ। ए हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजे खोजै छ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थाई रिसोर्सेसहरू के हो, मतलबै छैन। त्यस कारणले यो सदनलाई हामीले गम्भीर बनाऊँ, यो सदनले केही निकास दियोस् यो मुलुकको लागि, जनताका निम्ति, त्यो किसिमको एजुकेसन हामीसित हुनुपर्छ भन्ने मलाई लाग्छ। कृषि, अर्ग्यानिक कृषि कति राम्रो कृषि छ, तर कृषि के छ? हामीले बाहिरबाट ल्याउने प्याज आलुमा भ्याट लगायौँ भने हामी झगडा गर्छौँ, तर हामी किन झगडा गर्दैनौँ? कालीमाटीमा टमाटरको रास लगाउँदा फ्याँकिँदा किन झगडा गर्दैनौँ हामी? पोखरामा त्यही टमाटर 70 रुपियाँमा बित्दा, हिजो बित्दा हामी किन झगडा गर्दैनौँ? सरकार वा कर्मचारी तन्त्रले किसानले फ्याँक्न ल्याउँदैछ भने बाटोमा त्यसलाई रोकेर हामी किन किनिदिँदैनौँ किसान? भले हामीले बजेटमा कोल्ड स्टोरको कुरा लेखेका छौँ, त्यो स्वागतयोग्य कुरा छ। त्यो कुरालाई हामीले जनतालाई सिकाउन पर्यो नि पाठ्यक्रममा। किसानले के गर्ने? बिउ पाउँदैन, मल पाउँदैन, सुरक्षा पाउँदैन, सिँचाइ छैन, भूमि छैन, बिउ मल पाउँदैन नि। आज बिहान सुन्दैछु मैले रासायनिक मल छ अरे, तर पाउँदैन अरे। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो?
यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यस कारण यो कुरालाई हामीले हेर्दा हामीले बुझौँ। मैले भनिसकेँ, हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पन्न आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। यो तरिकाले पनि हामीले सोच्नुपर्छ। त्यसकारण हाम्रो पहिचान हामीले हेर्नुपर्छ। आज यो दुनियाँमा हामीले युरिया मोल प्रतिवर्ष बजेट आएको छ, युरिया कारखाना बनाउने भनेको छ, युरिया कारखाना भनेको छ। सानो देश छ, जङ्गलै जङ्गल छ। तपाईँले एकचोटि अमिर खाँको सत्यमेव जयते हेर्नुहोस् त। काठमाडौँमा फालिएका किचराहरू हामीले गाईबस्तुहरूलाई खुवाउँ भने, बिहान खुवायौँ भने 73 मिनटमा, 73 घन्टामा ब्ल्याक गोल्ड मोल बन्छ। त्यसको बारेमा सोध्न पर्दैन, वैकल्पिक कुरा गर्न पर्दैन। जहिलेसुकै बजेट आएको छ, मोल भएन, हामीले कारखाना खोल्ने भनेको छ, कारखाना खोल्नु जग्गा छैन, भूमि छैन, सबै प्लटिङ भइसक्यो, खोल्ने भनेको छ, कराएको छ, खोल्ने, वैकल्पिक सोचै छैन। यत्र गाईबस्तुहरू छन् हाम्रो, यत्र जङ्गलहरू छन्। त्यसैले वैकल्पिक कुरातिर पनि हामीले सोच्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, अहिले हामीलाई खेलकुदको जो कुरा छ, खेल अहिले विश्व खेलकुदमा, सङ्गीतमा, माउन्टेनमा यो विश्व गइसकेको छ। हामी पढ्यौँ लेख्यौँ, हाम्रा प्रोफेसरहरू, हाम्रा डाक्टरहरू, नेपालमा पैसाको अभाव छ उनलाई जीविका चलाउन। तर एउटा बल हातले हान्यो भने 1 करोडभन्दा बढी पाउँछ, एउटा बल खुट्टाले हान्ने गोल गरिदियो भने करोडौँ पाउँछ, एउटा गीत राम्ररी गाइदियो भने अरबौँ कमाउँदो रहेछ। त्यो ठाउँ हो नि हाम्रो त। वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ। कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न तिनको लागि जसले तिमीलाई पहिचान दिएको छ। त्यसकारण हामीले यो कुरालाई पनि भन्नुपर्छ। यसलाई हामीले पाठ्यक्रममा राख्यौँ, यिनीहरूको बारे विश्वविद्यालय बनाउनु। आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस्, संसारका व्यक्तिहरू आउँछन्। लुम्बिनीमा जानुहोस्, गौतम बुद्धको ठाउँमा जानुहोस्, बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस्, हजारौँ बेडको, संसारभरिका बुद्ध मार्गीहरू सन्तान जन्माउन आउँछन्। के छैन नेपालमा? कहाँ छ हाम्रो सोच, कहाँ छ हाम्रो दृष्टिकोण? त्यसकारण हामी समयअनुसार चल्न सकेनौँ कि, समय अनुसार बुझेनौँ कि। त्यसो एजुकेसन च्याट जिपिटीतिर गइरहेको छ, एग्रिकल्चर भर्टिकल फार्मिङतिर गइरहेको छ, ट्रान्सपोर्ट डिस्ट्रिब्युसन ब्लक चेनतिर गइरहेको छ, इम्पावरमेन्टमा फ्रिल्यान्सिङमा चलिरहेको छ। संसार यसरी चलिरहेको छ, हामी कहाँ छौँ? त्यसकारण हामीले यसको बारेमा यसलाई सोध्ने ठाउँ बनाऊँ। टेलिमेडिसिनको कुरा छ, टेलिएजुकेसनको कुरा छ, टेलिपोर्टेसनको कुरा छ। या जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले, उसैले अहिले नोबेल पुरस्कार पाएको छ, दिन थाले। हामी कहाँ छौँ? हामीले गर्व गर्ने ठाउँ कहाँ हो? म मान्य हुँ भनेर गर्व गर्ने ठाउँ कहाँ हो? यस कुरालाई हामीले गऱ्यौँ भने मात्रै हामीले जान सक्छौँ। अहिले किसानको हालत हेर्नुहोस् त। अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो। किसानले कसरी, न बजार छ, न मल छ, न बिउ छ, त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ। जङ्गल बढाएकै बढाइछौँ। जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन, जो धनी छ उनलाई क्लाइमेटको पनि मतलब भएन। हामी गरिबलाई सबै कुराको मतलब छ, हात जोड्ने, हातमुख जोड्ने ठाउँ छैन, औषधि गर्ने ठाउँ छैन। त्यस कारणले हामीले यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसकारण सभामुख महोदय, यो तरिकाले, यो अवस्थाले मुलुक बन्दैन। रविन्द्रनाथ टेगर बिरानो भन्नुभएको रहेछ। प्रोफेसर सेन उहाँलाई भेट्न जानुभएछ, उहाँको आँखाबाट आँसु आएछ र प्रोफेसर सेनले सोधेछन्, के गुरुजी मरिन्छ भनेर डर आएर आँखाबाट आँसु आएको रोएको भन्दा, होइन सेन, प्रोफेसर सेन, यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै ज्ञान छ, त्यो ज्ञान प्राप्त गर्ने लोटा मेरो सानो भयो, यो सानो लोटाले यो ज्ञान उभाउन सकेन, त्यसकारण मेरा आँखाबाट आँसु आएको।
यो मुलुक नेपालपट्टि यति धेरै ज्ञान छ, यति कुरा, यति धेरै सिप छ, यति कुरा छ, तर हाम्रो उभाउनी लोटा सानो भयो। अब यो ठुलो बनाउन शिक्षाबाट नै पहल गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
सभामुख महोदय, म सानो कुरा जोड्न चाहेँ। म झापामा गएको थिएँ मेरो रिसर्चको बारेमा। त्यहाँ किसान र कुँवर जातिहरू थिए। उनलाई मैले सोधेँ, नेपालको संविधान बनाउँदा तिमीलाई के गरिदिनुपर्छ? उनीहरूले भने, हामीलाई एउटा भिटा देऊ, हाम्रा बच्चा बच्ची पढाइदेऊ। भिटा भनेको जग्गा रहेछ, घडेरी रहेछ। आज पनि घडेरी घटिरहेको छ, आफ्नो छोराछोरीलाई पढाउन भनिरहेको छ। म ठाकुरराम क्याम्पस वीरगन्जमा गएँ, 200 जति छात्राहरू थिए, बहिनीहरू थिए। नयाँ नेपालमा संविधानमा के गरिदिनुपर्छ? उनीहरूको एउटा मात्रै जवाब थियो, हामीलाई जहेज प्रथाबाट मुक्त गरिदेऊ। यही त रहेछ नेपालीको माग। 2037 सालमा म तमघासको कस्टडियोमा थिएँ। मलाई ठेन्डुकामा राखेर 63 दिनसम्म राख्यो। सबै दुर्गन्धी थियो, दिशा पिसाब त्यही गर्न पर्थ्यो। कपुरले पनि हुँदैन, केहीले पनि हुँदैन। त्यसपछि म 16 वर्ष 17 वर्षको थिएँ, मैले त्यो दुर्गन्ध हटाउनको निम्ति चुरोट पिएँ। त्यो चुरोटले दुर्गन्ध हट्दो रहेछ। आज यो नेपाल दुर्गन्धी बनिरहेको छ, अरूले चुरोट पिउन नपरोस्, यसको व्यवस्था गरौँ। धन्यवाद। जय नेपाल।
पार्टी सभापति फर्केर सरकार चाहिँ परिवर्तन हुन्छ अनि एकदम यो बाहिर एकदम हल्ला चल्यो। यो विषय अलिकति क्लियर गरिदिनु।
मलाई लाग्छ त्यसमा सत्यता छैन,
यो हल्ला किन चलिरहेको छ? कसले चलायो?
सत्यता छैन।
कसले चलायो?
अब अफवाह त चलिरहन्छ बजारमा, अब सरकार बनेदेखि चलिरहेछ नि।
फोनबाट आयो भने भेट्छु भन्नुभयो भन्ने किसिमको अभिव्यक्ति पनि बाहिर आए, हल्लाहरू।
कस्तो फोनबाट, के फोनबाट आयो भने
देउपाज्यूले फोन गर्नुभयो प्रचण्डज्यूलाई भन्ने किसिमको कुरा पनि आयो जानुभन्दा अगाडि।
माओवादीका एमपीहरूले पनि अहिले केही प्रारम्भिक कुरा भइरहेको छ भन्नुभएको छ।
उहाँ आफैले भन्नुभएको छ त यो यस्तो विषयमा केही कुरा भएन पनि भन्नुभएको छ नि त।
हजुर, अब यो अर्को
अब फोनमा कुरै गर्न नहुने भन्ने त हुँदैन होइन।
शिक्षक आन्दोलनको विषयमा के छ माननीय?
शिक्षक आन्दोलनको विषयमा त शिक्षकका जुन जायज राज्यले थेक्न सक्ने र हामीले चाहिँ जुन गत समयमा प्रतिबद्धता गरेका विषयहरूलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुपर्छ, सम्बोधन गर्नुपर्छ र यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो संसदबाट पारित गरेर चाहिँ कानुनी रूप दिनुपर्छ। अब शिक्षक साथीहरूले पनि यो शिक्षा जुन आर्जन गर्ने अधिकार विद्यार्थीहरूको छ त्यसमा चाहिँ उहाँहरूले सघाउनुपर्छ। केही समय विधेयक पारित गर्नको लागि लाग्छ। अब सरकारको तर्फबाट चाहिँ तत्कालै छोटो समयमा वार्ता गरेर यी कुराहरू गर्न सकिन्छ, यी कुराहरू राज्यले सरकारले धान्न सक्छ, यी कुराहरू चाहिँ यसकारण गर्न सकिएन, तपाईँहरूले पनि बुझिदिनु पर्यो भनेर त्यस किसिमबाट एउटा चाँडो टुङ्गो लगाएर अनि त्यसलाई चाहिँ जे समझदारी हुन्छ त्यो समझदारीलाई ढिलो नगरी कार्यान्वयन गरिदिने काम सरकारको तर्फबाट हुनुपर्छ।
अहिले ऊर्जा मन्त्रीको बर्खास्तीलाई कसरी आएको?
अब
कसैको सल्लाह भएर भएको?
अब त्यो चाहिँ सरकार, त्यो थाहा छैन मलाई, त्यो सरकारभित्रको कुरा हो, के कारणले, मन्त्रीसँगको अनुमानको कारणले हो कि अरू कारणले हो कि किन त्यो भयो, त्यसबारेमा मैले थप जानकारी मलाई छैन।
हजुर, जुन रूपमा छ नि चौतर्फी रूपमा अहिले आक्रोश सरकारमाथि आक्रोश पनि भएको छ, घेराबन्दी पनि भएको छ, सडकमा शिक्षकहरू सडकमा, डाक्टरहरू सडकमा र कर्मचारी पनि फेरि अल्टिमेटमसहित अब सडकमा आउने तत्पर भएका छन्। यसमा चाहिँ काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले अब यसलाई समाधान गर्नलाई त जिम्मेवार पार्टी अगाडि सर्नुपर्ने अवस्था त आउला नि।
अब सबै सडकमा आएर मात्रै पनि समाधान हुँदैन। कर्मचारी सम्बन्धी यो विधेयक पनि छलफलमा छ, कर्मचारीको उच्च नेतृत्वदेखि सबै त्यसमा संलग्न छन्,
प्रतिपक्षले पनि अब काङ्ग्रेसले नै निकास दिनुपर्छ भनिरहेछ कि
होइन, सबै संलग्न छन्, त्यसको पनि टुङ्गो लाग्दैछ। त्यसकारण म के भन्छु भने यसमा कर्मचारी साथीहरूले धैर्यता गर्नुपर्छ। जे गर्नुपर्ने आवश्यक कुराहरू हो। अहिले चाहिँ सङ्घीय संरचनामा गएको हुनाले त्यो सम्बन्धित विषय पनि यो कर्मचारी विधेयकसँग जोडिएको छ, यसलाई चाँडोभन्दा चाँडो टुङ्गो लाउनुपर्छ। यो चाहिँ सदनमा यो सेसनमा यो टुङ्गो पनि लाग्छ, त्यतिन्जेल धैर्यता गर्नुपर्छ।
यो सरकार ठिक चलिरहेको छ, काङ्ग्रेसको धारणा के हो?
एकदम सही चलिरहेको छ।
अब यस्तो हो, ठिक त के छ भने यसमा सुधारका प्रशस्त चाहिँ ठाउँहरू छन् होइन, कतिपय कमी कमजोरीहरू पनि होलान्, त्यसलाई सुधारेर जानुपर्छ र अपेक्षाहरू ज्यादा छन्।
हजुर,
अब हाम्रो साधन स्रोतहरू सीमित छन्, त्यो कुरालाई सरकारमा बस्नेहरूले बुझाउन पनि सक्नुपर्छ। यति गर्न सकिन्छ, यति गर्न सकिन्न, यति अहिले गर्छौँ, यति पछि गर्छौँ भन्ने कुरा चाहिँ टोन कम्युनिकेसन पनि राख्नुपर्छ। र खास गरेर प्रधानमन्त्री भएकै कारणले बढी जिम्मेवारी हुन्छ प्रधानमन्त्रीको। प्रधानमन्त्रीज्यूले पनि अब पब्लिकले आफ्ना धारणाहरू राख्दाखेरि कतिपय कुराहरू चाहिँ त्यो पदमा पुगिसकेपछि कम बोल्दा नै बेस हुन्छ, बरु त्यसलाई गम्भीरतापूर्वक आन्तरिक छलफल गर्ने, सम्बन्धित स्टेक होल्डरहरूसँग बस्ने, के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने कुराको यथार्थ रूपमा प्रस्तुत हुने र यति हामी गर्न सक्यौँ यति गर्न सकेनौँ भनेर प्रस्तुत गर्यो भने मलाई लाग्छ त्यो चाहिँ ठिक हुन्छ।
यो जुन सडकको यो सबै समस्याहरू जो देखिएको छ, सडकबाटै शिक्षकहरूले आफ्ना मागहरू राखेका छन्, यो अब यो अधिवेशनबाट त्यसो भए उहाँहरूको मागहरू सम्बोधन भएर विद्यालयमा पढाउने वातावरण बन्छ।
होइन, मागहरूको विषयमा मैले भने नि जे जे कुरा चाहिँ राज्यले गर्न सक्छ, सबै वर्ग समूहलाई चाहिँ न्याय दिनुपर्छ हामीले त होइन। त्यसो हुनाले उहाँहरूका जायज कुराहरूलाई सम्बोधन गर्ने, गर्न नसक्ने कुराहरू चाहिँ आधारसहित यो कुरा चाहिँ यस कारण चाहिँ यसपाल गर्न सकिएन, अहिले गर्न सकिएन भन्ने कुरा पनि सुस्पष्ट रूपमा भन्नुपर्छ। अगाडि मास देखेपछि सबै हुन्छ भनिदिने लोकप्रियवाद छ नि हाम्रो त, हाम्रो नेतृत्वको समस्या नै लोकप्रियवाद हो।
योभन्दा अगाडिका
लोकप्रियताको पछि हामी दौडिने होइन।
सहमति भएका कुराहरू कार्यान्वयन मात्रै मागेका छन् शिक्षकहरूले।
ठिक छ, सहमति भएको कार्यान्वयन तीभन्दा अरू धेरै विषयहरू पनि आएको छ। त्यस हुनाले जे सम्भव छ त्यसलाई कार्यान्वयन गर्ने, कुनै नसक्ने विषयहरू छ भने यस कारण यो सकिएन भन्न पनि सक्नुपर्छ। त्यो हिम्मत पनि राज्यले सरकारले राख्नुपर्छ।
कति कति के आयो दाइ, कता हिँड्नुभयो? भित्र हाम्रो माओवादीका साथीहरू कोही छैन? हो, दाइ पछाडि अगाडि हामी
ल ल ल, हेलो, ल जाउँ अब।
ल छुट्टै गरौँ।
बोलिसक्यौँ उता, फेरि यता पनि तपाईँहरू के,
अब यता यहाँ नयाँ क्यामेराहरू छन् आइ पछाडि। ल ल, रेडी रेडी रेडी।
पछाडि गर्नु के अहिले
म उता गइरहेको थिएँ, त्यहाँ घेरिहालेँ फेरि। ल ल ल, तपाईँले भनेपछि मानिहालेँ फेरि मान्छे।
सब रेडी हो? ल माननीयज्यू, अब सडकमा शिक्षकले विगत 23 दिनदेखि सडक कब्जा गरेका छन्, तदनमा जिम्मेवार पार्टी तपाईँहरू सरकारमा हुनुहुन्छ दुईटा। अब यो समस्या, शिक्षकका समस्या मागहरू समाधान गरेर पढ्ने वातावरण विद्यालयमा पढाउने।
हमलाले हामी नेपाली र सम्पूर्ण हिन्दू समुदाय विश्वभरिका भएको आतङ्कवादी हमलाले हामी गहिरो दुःखमा छौँ। निर्दोष नागरिकको ज्यान जाने यस्ता बर्बर र अमानवीय घटनाले सम्पूर्ण मानवता आत्मालाई पीडित बनाएको छ। नेपाल सरकार तथा सम्पूर्ण नेपाली जनताबाट र सम्पूर्ण विश्व हिन्दू समुदायको तर्फबाट हमलामा ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। नेपाल जहिले पनि शान्त, सहअस्तित्व र मानव अधिकारको पक्षमा उभिँदै आएको छ। यस्ता आतङ्की गतिविधि हामी घोर भर्त्सना गर्दछौँ र आशा व्यक्त गर्दछौँ कि दोषीहरूलाई न्यायको कटघरामा ल्याइनेछ। भारत सरकार र जनतासँग यस दुःखद घडीमा हामी पूर्ण एकबद्धता प्रकट गर्दछौँ र मित्र राष्ट्र हैसियतमा सधैँ साथमा रहने विश्वस्त गराउँदैछौँ। यसै क्रममा हाम्रो अब अर्को वक्ता आउँदै हुनुहुन्छ र म उहाँलाई परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ लक्ष्मी गेवालीज्यू।
यो हामी हिन्दू धर्मको लागि यति यो बर्बरतापूर्वक आतङ्क भइरहेछ। आतङ्क कस्तो कस्तो आतङ्क भने जस्तै धर्म, तपाईँ कुन धर्म हुनुहुन्छ भनेर सोधेर आतङ्ककारीहरूले बन्दुक प्रहार गरिरहेका छन् र हाम्रो यो धर्मलाई लिएर यो हिन्दू, मुस्लिम, यो क्रिस्चियनहरूले आज हिन्दूमाथि गरिएको यो बर्बरतापूर्वक आतङ्कलाई हामीले सहेर बस्नु हुँदैन। हामी जहाँ जुन ठाउँबाट हामी जति सक्छौँ हामीले हिन्दूमाथि भएको यो हामीलाई बर्बरतापूर्वक आतङ्कमाथि हामीले चाहिँ यो घोर भर्त्सना गर्नुपर्छ। हामीले यसरी सहेर बस्यौँ भने भोलि बिहान हामी यो बाटोघाटो कहीँ हिँड्नु हामी पाउँदैनौँ र हाम्रा बालबच्चा, हाम्रा आमा बुवाहरू माथि पनि जहाँ जहाँ देख्यो त्यहाँ गोली प्रहार हुन सक्छ। त्यसैले मैले बोल्नुभन्दा पनि मैले चाहिँ कस्तो भने भोलि बिहान हामी यो नेपालमा यो हाम्रो वैदिक सनातन यो हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्रमाथि हाम्रो यो आतङ्क भइरहेको छ। यसलाई यो आतङ्कलाई घोर भर्त्सना गर्दै मैले अबदेखि हामी कुनै पनि नेपालीहरू यो धर्ममा नबिकौँ। यो क्रिस्चियनहरू, यो मुस्लिमहरू, यो भन्ने आफ्नो आफ्नो धर्ममा जसले मान्नुहुन्छ त्यो आफ्नो आफ्नो धर्ममा बस्नुहोस्। तपाईँहरू कुनै पनि हिन्दूमाथि प्रहार गर्नुभयो भने भोलि बिहान धेरै नराम्रो घटनाहरू तपाईँहरूले पनि सहनुपर्ने अवस्था आउन सक्छ। त्यसैले हामीलाई भोलि बिहान यो हिन्दूमाथि भएको आतङ्कलाई कसैले पनि बुटोलबाट गएर, बुटोलबाट एउटा बहिनी ज्वाइँ र आमालाई लिएर गएको एकजना भाइलाई तपाईँको धर्म कुन धर्म हो भनेर आतङ्ककारीहरूले गोली प्रहार गरी मार्नु भएको छ, त्यहीँ ध्वस्त पार्नुभयो। र आज आएर त्यो परिवारले त्यो चाहिँ अवस्था कसरी सामना गर्न सक्नु भएको होला? अहिले हामीले त्यो अवस्थालाई सम्झेर हामीले चाहिँ यो धर्ममाथि भएको आतङ्कलाई, हिन्दू राष्ट्रमाथि भएको आतङ्कलाई हामीले चाहिँ जसरी भए पनि रोक्नुपर्ने हुन्छ। र हामी बाल बच्चा भोलि बिहान त्यो आतङ्क, त्यो हिन्दूहरू पनि भोलि बिहान त्यो आतङ्ककारी जस्तो गरेर उर्लिनु नपरोस् र भोलि यो अवस्थामा देशलाई चाहिँ घात हुने कुरा चाहिँ नहोस् भन्न चाहन्छु। मैले धेरै बोल्न चाहिँ आएको होइन। आज म अलिकति बिरामीको अवस्थाले पनि मलाई सरहरूले निमन्त्रणा गर्नुभयो, म आइरहेको छु र मैले यो सहन सक्दिनँ कि यो हिन्दूमाथि, किन भन्दा हामी जन्मेदेखि चाहिँ हाम्रो बाबुबाजेले गरेको एउटा पुर्खौली, एउटा वैदिक सनातन हिन्दूलाई धर्मलाई लिएर हामी चाहिँ यो अवस्थासम्म आइपुग्दाखेरि आज दिन डाहापूर्वक आजभन्दा भोलि, भोलिभन्दा भोलि पर्सि यो हिन्दूमाथिको आतङ्क फैलिरहेछ। त्यसलाई चाहिँ हामीले कसैले पनि सहेर नबसौँ र भोलि बिहान हाम्रो बालबच्चा, हाम्रो नाति नातिनाहरू हामीले कुनै पनि अवस्थामा भोलि बिहान हाम्रो त्यो बाटोमा हिँड्न लायक हुने अवस्था हुने छैन। यो धर्मको आतङ्कले गर्दा कुनै पनि त्यही कारणले गर्दाखेरि भोलि बिहान हाम्रो सहजतापूर्ण अवस्था नै हुने छैन। बाटोघाटोमा हामीले हिँड्न पाउने छैनौँ, हाम्रो व्यापार व्यवसाय केही गरेर खान पाउने अवस्था हुँदैन। त्यसले गर्दाखेरि यो धर्ममाथिको आतङ्कलाई घोर भर्सना गर्दै यो मैले दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद लक्ष्मी गेवालीज्यू, उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै क्रममा हाम्रो अर्को वक्ता हुनुहुन्छ श्री दयानन्द पाण्डेज्यू। उहाँ श्री शङ्कराचार्य पीठ परिषदका अध्यक्ष हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। आजका यो हाम्रो राष्ट्रिय एकता अभियानका यो कार्यक्रम सञ्चालकज्यू र राष्ट्रिय एकता विशेष गरेर मुस्लिम वर्गले हामीमाथि गरेको अन्याय अत्याचार 3-4 महिना अगाडि बङ्गलादेशले चाहिँ यस्तै हत्काण्ड अपनाएको थियो। अहिले फेरि हाम्रो तुरुन्तै 23 अप्रिलमा, आज 25 हो के अरे, दुई दिन अगाडि कश्मीरको पहलगाउँमा जुन हिन्दूहरू छानी छानी, हिन्दूहरू छानी छानी जानी जानी र यो हिन्दू हो कि होइन भनेर कपडा खोलेर उसको अङ्ग प्रत्यङ्ग हेरिकन कन्चेटमा गोली हानेर 26 जना हिन्दूहरूको मारिएको खबर आएको छ। अझै पनि यो सङ्ख्या बढ्ने सम्भावना छ। त्यसमा हाम्रो एकजना नेपाली सुदीप पौडेल, सुदीप नेउपाने, जो बुटोल निवासी हुनुहुन्छ, उहाँ एउटा त्यहाँको पर्यटकको हिसाब किताबले त्यहाँ पुग्नु भएको थियो। त्यसरी उहाँलाई मारियो। त्यो लगतै त्यो समेत 26 जना हिन्दूहरूलाई मारियो छानी छानी धर्मको आधारमा। धर्मभन्दा पनि हिन्दू भएको कारणले, हिन्दू पनि नेपालको हिन्दू, भारतको हिन्दू भएको कारणले त्यो कश्मीरमा मारिएको छ। अहिले जुन ती मारिएको चाहिँ जुन चाहिँ उहाँहरूको अहिले हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ, जो 26 जना उहाँहरू अमर हुनुहुन्छ, हिन्दूको लागि उहाँहरूले आफ्नो जीवन त्याग्नु भएको छ। अहिले भारतले जुन सरकारले पहल गरेको छ, हुन त भारतको प्रधानमन्त्री मोदी बाहिर हुनुहुन्थ्यो, तुरुन्त उहाँले त्यहाँको चाहिँ गृहमन्त्रीलाई तुरुन्त तपाईँ जानुहोस् भनेर आदेश दिएर अहिले त्यहाँको गृहमन्त्री त्यहीँ हुनुहुन्छ। 5 जना यो मुस्लिमहरूको आतङ्ककारी, विभिन्न आतङ्ककारीको त्यहाँ जमघट 5 जनालाई चाहिँ पक्रेको छ। 3 जना पाकिस्तानी भन्ने सुनिएको छ, 2 जना भारतीय भन्ने सुनिएको छ, त्यहीँ कश्मीरकै त्यहीँको स्थानीय भन्ने सुनिएको छ। 5 जनालाई अहिले त्यहाँको सरकारले पक्रिएको छ। मैले हाम्रो नेपालीको चाहिँ भएको नाताले, हाम्रो नेपालको सुदीप नेउपानेको कारणले म सर्वप्रथम सुदीप नेउपानेको वैकुण्ठवासको स्वर्गवासको कामना गर्दै गर्दै हाम्रो पाकिस्तानी राजदूत अथवा पाकिस्तानको राजदूतावास हाम्रो नेपालमा छन्, उहाँहरूले यसलाई गम्भीरतापूर्वक सोचेर विचार गरेर पाकिस्तानी जो मुस्लिम त्यहाँको चाहिँ क्राइमवाला चाहिँ मुस्लिमहरू उहाँहरू आएर चाहिँ नेपालीहरूलाई त्यहाँ मारिएको छ। यसको लागि कडा भर्सना गर्न चाहन्छौँ। म नेपालको श्री शङ्कराचार्य पीठ परिषद नेपालको अध्यक्षको हैसियतले, एउटा हिन्दूको नाताले र एउटा विश्वको हिन्दूहरूको उद्गमस्थल नेपाल, पशुपतिनाथ, मुक्तिनाथ, पाथिभरा माता, गोरखनाथ लगायत सम्पूर्ण धार्मिक भगवानहरूको चाहिँ जुन वासस्थान भएको यो नेपाल अहिले विश्वहरूको हिन्दूको पवित्र स्थान नै नेपाल हो। लगभग 3 अरब जनसङ्ख्या हिन्दूहरूको छ विश्वमा। यो 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्दै नेपालले घोर भर्सना गर्दछ। यो मुस्लिमहरूको जुन आततायी तरिकाले हाम्रो हिन्दूहरूमाथि हिजो अस्ति केही समय महिना अगाडि बङ्गलादेशमा त्यही तरिकाले झुन्ड्याएर नाङ्गै उसको चाहिँ गुप्ताङ्ग समेत हेरेर यो मुस्लिम हो कि होइन, यो मुस्लिमको चाहिँ कटुवा छ कि छैन भन्ने हिसाब किताबले हेरेर त्यसरी झुन्ड्याएर खसी बोका झुन्ड्याएको जस्तो चाहिँ झुन्ड्याएर मारिएको हामीले भर्खरै देखेका थियौँ। त्यही किसिमले अहिले काश्मीरमा पहलगाउँमा त्यसरी हिन्दूहरू मारिएको छ। यसको हामी हार्दिक घोर भर्सना गर्न चाहन्छौँ नेपालको तर्फबाट, तपाईँहरू तर्फबाट, सम्पूर्ण नेपालीहरूका तर्फबाट। हामी 84% हिन्दू छौँ, 94% ओमकार परिवार छौँ लगायत नेपालका सम्पूर्णबाट चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ। अब अहिले जुन भारतले यो पहलगामी चाहिँ तुरुन्त गरेको छ, यी आततायीहरूलाई, यी आतङ्ककारीहरूलाई चाँडै नै थाहा पाउने गरेर बुझिने गरेर यिनीहरूलाई कडा भन्दा कडा के छ यसको सजाय दिनुपर्ने यो भारत सरकारसँग हामी पनि हातेमालो गर्न चाहन्छौँ। हाम्रो नेपाल सरकारले पनि, नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले पनि भारत सरकारसँग सल्लाह गरेर यी आततायीहरूलाई नेपालमा छन् भने नेपालबाट पनि अझै खोजेर चाहिँ उ गरेर पठाउनुहोस् र यिनीहरूलाई यहाँबाट चाहिँ हिन्दूहरूकोबाट यिनीहरूलाई परास्त गर्नुपर्छ, यहाँ बस्न दिनु हुँदैन। जो आततायीहरू छन् यो नेपालमा घुसपैठ पनि हुन सक्छन्। नेपाल सरकारलाई म यो अनुरोध गर्न चाहन्छु। विशेष गरेर विश्वको 204 मुलुकमध्ये 100 क्रिस्चियन मुलुक छ, 50 मुस्लिम मुलुक छ, एउटा यहुदी चाहिँ राष्ट्र हो इजरायल, एउटा हिन्दूको राष्ट्र हो नेपाल। नेपाल हिन्दूबाट चाहिँ हिन्दू राष्ट्र हटाएर अहिले धर्मनिरपेक्ष लेखेका छन्। यो नेपाली जनताको कसैको चाहना थिएन। कुनै पार्टीले आफ्नो पार्टीमा राजनीति चाहिँ निर्णय गरेर चाहिँ गरेको पनि थिएन। एकाएसी नेपाली जनताले हिन्दू राष्ट्र चाहिन्छ भन्दा भन्दै संसदमा दिएको पोको नखोलिकन यो हिन्दू राष्ट्रको चाहिँ हटाएर धर्मनिरपेक्ष लेखिएको सन्दर्भमा अहिले हिन्दूहरू पीडित भइरहेको सन्दर्भमा यो फेरि हामी नेपालीहरू जागेनौँ, हामी नेपालीहरू अगाडि बढेनौँ भने हामीले चाहिँ यो अझ यस्तो किसिमको चाहिँ सजाय भोग्दै जानुपर्छ। एउटा टुरिस्टको आधारमा गएका चाहिँ उसलाई छानी छानी धर्मको आधारमा, हिन्दूको आधारमा त्यसरी जुन मारिएको छ, यो अत्यन्त पीडादायक घटना हो। अब यसमा अरू पनि चाहिँ हुन सक्ने सम्भावना बुझिएको छ। अब मैले यसलाई लामो कुरा नभनिकन सम्पूर्ण पत्रकार साथीहरूले अब यो कुरा व्यापक रूपमा प्रचार गरिदिनु होला, प्रसार गरिदिनु होला। र म चाहिँ पाकिस्तानी राजदूतज्यूलाई म भन्न चाहन्छु, राजदूतावासमा आग्रह गर्न चाहन्छु, तपाईँहरूले तुरुन्त कसरी चाहिँ ती मारिए हिन्दूहरूको बारेमा तपाईँहरूले चाहिँ यसलाई छानबिन गर्नुपर्छ। तपाईँहरूले यदि गर्नु भएन भने तपाईँहरू नेपालमा बसेर कुनै नैतिकता हुँदैन। हिन्दूमाथि यत्रो जुन पीडा दिइरहनु भएको छ, तपाईँहरू नेपालमा बसेको कुनै नैतिकता छैन। म यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले जति सक्दो छिटो पाकिस्तानी राजदूतलाई भन्न चाहन्छु, यो हिन्दूहरूमाथि भएको पीडामा तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यो हामी खोजी तलासी गर्नेछौँ। तपाईँहरूको यो हामी तपाईँहरूलाई एउटा ज्ञापन पत्र दिन चाहन्छौँ, यहीँबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले यो छिटो छरितो अनुरोध के अरे पत्ता लगाउनुहोस्। त्यो चाहिँ आतङ्ककारीहरू हिन्दूहरूको अगाडि जुन पीडा थियो त्योभन्दा बढी पीडा दिनुहोस् तिनीहरूलाई म यो आग्रह गर्न चाहन्छु। र भारत सरकारलाई हामी हातेमालो गरेर हामी सहयोग गर्न चाहन्छौँ, त्यहाँको चाहिँ सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ। हाम्रो सरकारको चाहिँ प्रधानमन्त्री, गृहमन्त्री लगायत सम्पूर्ण नेपाल सरकारले पनि यो चाहिँ जुन हामीमाथि चाहिँ अन्याय अत्याचार भएको छ, हिन्दूमाथि अन्याय अत्याचार भएको छ, त्यसको खोजी तलासीको लागि नेपाल सरकारलाई अनुरोध गर्दै आज चाहिँ जुन मैले यो मान र सम्मानका साथ बोल्ने समय पाएको छु, म यो हाम्रो राष्ट्रिय एकता अभियान को साथसाथै हामी शङ्कराचार्य पीठ परिषद नेपालको चाहिँ सँगै रहेर हामी आज यो कार्यक्रम गर्न लागेका छौँ। पत्रकार साथीहरू आउनु भएको छ, दुःख पाउनु भएको छ, यो प्रचार प्रसार गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय राष्ट्र।
राष्ट्रवादी बन्छौँ, तर राष्ट्रवादी नेपालभित्र कति घुसपैठ भएको छ, कहाँ कहाँबाट छिराएको छ हाम्रो, त्योमाथि पनि निगरानी राख्नु पर्यो, हरेकको छानबिन हुनुपर्छ नेपालमा कति घुसपैठ भएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्छु, अब यसरी हुँदैन, नेपालमा पनि छानबिन हुनु पर्यो, हरेकको नागरिकता चेक गर्नु पर्यो, चाहे जोसुकै होस्, छानबिन गरेर यो घुसपैठ आतङ्ककारीहरूले कतिखेर के गर्छ अस्तित्व थाहा हुँदैन। अब भाइचाराको नाम हामी भाइ भाइ मान्छौँ, होइन, यो मानवता हो, मानव छौँ, यो छौँ, तर मानवताको रूपमा हामीलाई दिन देखाएर खाइरहेछ, मारिरहेछ, छानी छानी। अब अन्तमा हाम्रो मन्तव्यको क्रममा राष्ट्रिय एकता अभियानका